ढिलो भए पनि नयाँ वर्ष सुरु भएको छ। वैशाखभरि शुभकामना आदान प्रदान गर्न सकिन्छ। यस क्रममा अरू साथीहरूले जस्तै म पनि 74 सालको चौथो दिन यहाँहरू सबैलाई र यहाँहरू मार्फत भारत प्रवासमा बसोबास गर्ने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु। म भारतका महामहिम राष्ट्रपति प्रणब मुखर्जीज्यूको मैत्रीपूर्ण निमन्त्रणामा भारतको राजकीय भ्रमणमा आएको यहाँहरूलाई विदितै छ र आउने क्रममा मैले हाम्रो राजदूतलाई भनेको थिएँ कि जुन देशमा भ्रमण गरे पनि एकचोटि आफ्ना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेट्नु हाम्रो परम कर्तव्य हुन आउँछ। त्यसैले जस्तो व्यस्तता भए पनि एउटा समय तपाईँले नेपाली दाजुभाइ दिदीबहिनीहरू जो प्रवासमा बसेर कोही रोजगारीमा, कोही व्यवसायमा अथवा विद्यार्थीको रूपमा आफ्नो कार्यहरू सञ्चालन गरिरहनु भएको छ, उहाँहरूलाई भेट्नुपर्छ। नेपाली संसारभरि जो जहाँ भए पनि आफ्नो केही बाध्यता होला, जे होला, प्रवासमा छरिएर बस्नु भएको छ, उहाँहरू पनि दुई देशको सम्बन्ध बनाउनको लागि मैले सद्भावना दूतकै रूपमा लिएको छु। जहाँ जहाँ नेपालीहरू जान्छन्, बस्छन्, बसोबास गर्छन्, त्यहाँको समाजमा र त्यो देशमा आफ्नो मैत्रीपूर्ण स्थान र आफ्नो सदृढता देखाउनको लागि उहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। हामी त्यो अपेक्षा गर्छौँ। त्यसैले गर्दाखेरि मैले यो मेरो एकदम तीव्र इच्छा थियो र त्यसको व्यवस्थापन गर्नुभएकोमा म राजदूत र यहाँको सबै दूतावास परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले यहाँ धेरै कुरा लामो भनिरहनु भन्दा पनि म तपाईँहरूसँग भेटघाट गर्न चाहन्थेँ। मेरो पहिलो उद्देश्य त्यो थियो, भेटघाट भयो, त्यसमा म धेरै खुसी छु। मैले चिनेका कति यहाँ भारतीय मित्रहरू, मेरा भाइ छोरा जस्ता मानिसहरू पनि मैले देखिराखेको छु, त्यसले पनि मलाई एकदम खुसी तुल्याएको छ। अरू दाजुभाइहरू पनि थुप्रै मैले नजिकबाट देखेको यहाँका स्टाफहरू, ड्राइभिङ गर्ने चालकदेखि लिएर गेटमा सेवा गर्नेहरू, खाना पकाएर खुवाउनेहरू, थुप्रै थुप्रै साथीभाइहरू हिजो मलाई धेरै सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि नजिकबाट देख्दा मलाई एकदम खुसी लागेको छ। अनि प्रवासमा बसेर काम गर्नुहुने थुप्रै दाजुभाइहरू, मैले एकदमै देशको हिसाबले उहाँहरूलाई उच्च सम्मान गर्नुपर्छ भन्ने लागेको छ। स्वदेशमा आफ्नो श्रम लगाउन नपाएर श्रम कहाँ लगाउने भन्ने खोजी गर्ने क्रममा छिमेकमा आएर भए पनि श्रम लगानी गरेर केही आफ्नो विकासको लागि उहाँहरूले काम गरिरहनु भएको छ। म शुभेच्छा प्रकट गर्न चाहन्छु कि उहाँहरूको इच्छा पुरा होस्। अघि सरकारका मन्त्रीले भनिसक्नु भएको छ, नेपाल अब शान्ति, स्थायित्व र विकासतर्फ अग्रगतिमा छ, अगाडि बढिरहेको छ। यो खुसीको कुरा हो। यसमा अझै पनि केही मेहनत गर्नुपर्नेछ। जसरी हिजो लोकतन्त्रको लागि सबै दलहरू मिलेर, सबै त्यहाँका बुद्धिजीवीहरू मिलेर लोकतन्त्रलाई स्थापित गर्न लाग्नुभयो। अब देशमा लोकतन्त्र आइसकेको छ। अब योभन्दा माथिको लोकतन्त्र कस्तो हुन्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भइसक्यो। अब चाहिँ जनताले आफ्नो शासन, आफ्नो शासक आफै चुन्ने व्यवस्था भइसक्यो। माथिल्लो राष्ट्राध्यक्ष भन्दा माथि त कुनै पनि पदाधिकारी हुँदैन। त अब राष्ट्राध्यक्ष पनि चाहिँ आफ्नो भोटबाट आफ्नो मताधिकार प्रयोग गरेर कस्तो प्रकारको राष्ट्राध्यक्ष बनाउने हो त्यो अधिकार जनताले पाइसकेका छन्। र त्यस्तै गरेर चाहिँ विकेन्द्रीकरणको लागि सबभन्दा उन्नत रूप सङ्घीयता त्यो पनि प्राप्त भइसकेको छ। यस्तो अवस्थामा हामी गइसकेको हुँदाखेरि अब यो प्राप्त उपलब्धिलाई हामीले सुदृढ गर्दै देशको उन्नतिको लागि लाग्नुपर्ने पहिलो अहिले सबै नेपालीको प्राथमिक विषय हो। र नेपाली मात्र होइन, नेपालको शुभेच्छा चाहने हाम्रो सबै मित्र राष्ट्रहरू, अन्तर्राष्ट्रिय समुदाय जो नेपाललाई धेरै धेरै माया गर्नुहुन्छ, उहाँहरूको पनि प्राथमिक एउटा चाहिँ विषय भनेको, प्राथमिकताको विषय भनेको नेपालको शान्ति, स्थायित्व र विकास नै हो। र अब चाहिँ लोकतन्त्र, गणतन्त्रात्मक पद्धति सङ्घीयता सहितको आइसकेको अवस्थामा यसलाई अगाडि बढाउने कुरा नै हो। र यस कुरामा तपाईँहरू नेपाली समुदाय जो भारतमा हुनुहुन्छ, तपाईँहरूको पनि ठुलो यसमा भूमिका रहन्छ। तपाईँहरूको शुभेच्छा, तपाईँहरूको प्रभावकारिताले पनि नेपालमा शान्ति स्थायित्वको लागि केही न केही चाहिँ योगदान पुग्न सक्छ भन्ने मलाई लागेको छ। यो शान्ति, स्थायित्व र विकासको लागि जुन नयाँ संविधानले व्यवस्था गरेका संवैधानिक व्यवस्थाहरू छन्, त्यसलाई कार्यान्वयन गर्ने क्रममा नेपाल सरकार लागि परेको छ। त्यसमा अहिले चुनाव, स्थानीय तहको चुनाव हुन गइरहेको छ। यही 74 सालभित्र 3 तहको चुनाव गर्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ। जुन नयाँ संरचना बनेको छ, त्यो नयाँ संरचनाको चुनावहरू हुनुपर्ने त्यो खालको व्यवस्था छ। र त्यसमा फाइदा के भन्दाखेरि धेरै फाइदै फाइदा छन्। तर पनि एउटा तपाईँहरूलाई मैले यसो संक्षिप्त सुनाउँदा यहाँ धेरै महिलाहरू पनि हुनुहुन्छ। यो रिजनमा मात्रै होइन, संसारमै महिलाको त सबैको एउटै व्यथा छ। सबै महिला विभेदमा परेको अनुभव गरिरहेछन्। अब मैले यो कुर्सीबाट भन्न मिल्छ कि मिल्दैन, यो के दक्षिण एसियाली मुलुक होइन, निकै शक्तिशाली भनेका देशहरूमा पनि महिला भएकैले हार्नु पर्यो भन्ने जस्ता कुराहरू पनि सुन्नमा आएका छन्। अब यो कति सत्य हो भन्ने कुरा चाहिँ अब यहाँहरूले केलाउने कुरा हो। तर हाम्रो देश त्यस्तो हो जहाँ महिलाहरू निर्वाचित भएर संसदमा 33% पुगिसके र यो संवैधानिक व्यवस्था भयो। अब यो यहाँभन्दा तल कसैले पनि कटौती गर्न सक्दैन। चुनिएर राष्ट्रपति भइसके, सभामुख भइसके, अब न्यायालय जस्तो ठाउँमा पनि सर्वोच्च अदालत भनेको संसारभरि त्यसको कत्रो गरिमा हुन्छ। यहाँलाई राष्ट्रपतिको कुरा काटिन्छ होला, सभामुखको कुरा पनि कुनै उसले यताउति पर्ला, तर त्यो सर्वोच्च अदालतले निर्णय गरेपछि सक्यो। त्यस्तो सर्वोच्च ठाउँमा पनि प्रधान न्यायाधीश महिला विराजमान हुनु नेपाली महिलाको लागि मात्रै होइन, महिला समानताको लागि लडिरहेका संसारभरिको महिलाको लागि खुसीको कुरा होला जस्तो मलाई लाग्छ। त्यो नेपालमा छ। अब निर्वाचन भएपछि स्थानीय तहमा यति धेरै अधिकार स्थानीय तहले प्राप्त गरेको छ र महिलाको दृष्टिकोणले हेर्ने हो भने तपाईँको 40% महिला अब त्यहाँ आउँदैछन्। हिजो 20% थियो, अझ 40। अब हाम्रो समाजमा छुवाछुत कस्तो छ? एउटा कुकुर बिराला मान्छेको चुलामा जान सक्छ, मान्छे मान्छेको चुलामा जान सक्दैन। हाम्रो त्यस्तो विभेदकारी सामाजिक व्यवस्था भएको ठाउँमा त्यसलाई अब निरुत्साहित गर्न र समानताको सन्देश दिनको लागि 20% महिलाहरू अब स्थानीय तहमा दलित महिलाहरू चाहिँ निर्वाचित भएर आउने व्यवस्था गरेको छ। अब संसारमा अन्त कहाँ कहाँ छ थाहा छैन, अब राजनीति शास्त्रीहरू समाजशास्त्रीहरूले भन्नुहोला होइन, यसो अध्ययन गरेर हामीलाई जानकारी गराउनु होला। तर यो चाहिँ नेपालमा अनुपम हो जस्तो मलाई लाग्दछ। अब सङ्घीय संसदमा त 33%, प्रदेश सभाहरूमा चाहिँ 40% र स्थानीय तहमा 40, यो एउटा पहिलो खुड्किला हो। अब यति बार उक्लिसकेपछि तपाईँको 50मा पुग्नलाई कुनै गाह्रो कुरा छैन र महिला कुनै अब दोस्रो दर्जाको नागरिक होइन, समान हो भन्ने सन्देश नेपालको संविधानले दिएको छ। त्यो निर्वाचनको परिणामले चाहिँ स्थापित गरेर ल्याउँछ। त्यस्तो काम अब हुन लागेको छ। त्यस्तो शुभ कार्यमा भारतमा बस्नुभएका तमाम नेपाली दाजुभाइ, प्रवासमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि भूमिका खेल्न सक्नुहुन्छ। आफ्नो मतदान कहाँ छ त्यहीँ त्यहीँ गएर गरिदिनु भयो भने म त राष्ट्रपति भएको नाताले यो पार्टी ऊ पार्टी भन्दिनँ, होइन, मेरो लागि सब बराबर। अब दल निरपेक्ष भएको छ हाम्रो संवैधानिक व्यवस्था अनुसार। चुनिन चाहिँ कुनै न कुनै दलकै मान्छे चुनिन्छ हाम्रो संविधानको व्यवस्था, तर चुनिसकेपछि त जसरी बिहा गरेपछि हाम्रो गोत्र परिवर्तन हुन्छ नि, छोरीलाई बिहा गरेर दिइसकेपछि गोत्र परिवर्तन हुन्छ, त्यस्तै नेपालको संविधानले जुनसुकै ठुलो दल, क्रान्तिकारी अक्रान्तिकारी जुनसुकै दलको मान्छे आए पनि, नागरिक समाजको आए पनि त्यो दल निरपेक्ष भएर त्यसले एउटा संविधानमा व्यवस्था गरेको त्यस्तो कन्स्टिट्युसनल एउटा व्यवस्थामा चाहिँ जानुपर्छ र त्यो कुरा एकदम मन वचन र कर्मले सबै हिसाबले चाहिँ त्यो गर्नुपर्ने हुन्छ। म त्यो भूमिकामा छु। तर म के चाहन्छु भने हाम्रो कसैको पनि मताधिकारमा लापरवाही नहोस्, जानुहोस् भन्ने मेरो त्यो चाहिँ सुझाव रहन्छ नै। अब को कसले गर्ने भन्ने कुरा त्यो छुट्टै आफ्नो कुरा हो, तर पनि यस्तो कार्यहरूमा भाग लिनु पर्दछ। त्यसमा म यहाँहरूलाई चाहिँ नि आह्वान गर्न चाहन्छु। र चाँडै नै नेपालमा शान्ति स्थायित्व कायम गर्दै विकासको अग्रगतिमा हामी लाग्नु पर्दछ। नेपाल संसारमा असाध्यै नै महत्त्वपूर्ण एउटा सानो देश भए पनि धेरै प्राकृतिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण देश हो। हाम्रो देश बहुजातीय बहुभाषिक देश हो, बहुसांस्कृतिक देश हो। सम्पदाको हिसाबले तपाईँको संसारको सर्वोच्च हिम श्रृङ्खला सगरमाथादेखि एकदम समुद्रको किनारसम्मको भूमि पनि पाइन्छ। शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको देश हो लुम्बिनी। विश्वका बुद्धिस्ट अनुयायीहरूले असाध्यै चाहिँ जान चाहने, एकचोटि पुग्न चाहने ठाउँ हो। त्यस्तै गरेर हिन्दुत्वको हिसाबले पनि विश्वका हिन्दूहरूको महान तीर्थस्थल पशुपतिनाथ हाम्रो देशमा रहेको छ। अरू पनि थुप्रै त्यस्ता खालका चाहिँ नि महत्त्वपूर्ण धार्मिक स्थलहरू, प्राचीन स्थलहरू, सांस्कृतिक स्थलहरू हाम्रो देशमा रहेका छन्। हामीले देशलाई विकास गरेर विकसित देशको दाँजोमा हामीहरू पुग्न सक्छौँ। त्यो बाटोमा हामीहरू चाहिँ लाग्नुपर्छ। देशमा शान्ति स्थायित्व नभइकन चाहिँ विकास, आर्थिक विकास सम्भव हुँदैन। त्यो कुरामा हामीले अलिकति चिन्तन गर्नै पर्छ। र अन्तमा म नेपाली समुदाय सबैमा जुन असाध्यै विनाशकारी भूकम्प नेपालमा गएको बेला यहाँहरूले थुप्रै अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्यो, त्यसको साथसाथै विभिन्न प्रवासमा बस्नुभएका नेपाली समुदायले पनि त्यत्तिकै सहयोग जुटाउनुभयो र भारत स्थित नेपाली समुदायले पनि ठुलो सहयोग गरेको छ। त्यसको लागि पनि म नेपाल सरकार र नेपाली जनताको तर्फबाट, नेपालमा बसोबास गर्नेको तर्फबाट उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपालमा बस्ने भन्दा नेपाल बाहिर बस्नेले नेपालको बारेमा बढी खबर राखेको छ। यो चाहिँ कुरा म यहाँहरूलाई मेरो अनुभव सुनाएको, तपाईँहरूले अनुभव गर्नुभएको कुरा हो।
हामीलाई ती कति थाहा हुँदैन, तपाईँहरूलाई छिनछिनको खबर थाहा रहन्छ, किनभने भौतिक शरीर यहाँ छ, तपाईँहरूको मन चाहिँ उहाँ पुगिरहेको हुन्छ आफ्नो आफ्नो घरमा। त्यसैले कसरी यो त्यो जुन तार जोडिएको छ त्यही अनुसारको देशलाई चाहिँ नि माया गरौँ र जुन देशमा बसिन्छ त्यो देशसँग राम्रो सम्बन्ध विकास गरौँ। यिनै कुरा राख्दै फेरि पनि यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अत्यन्त महत्त्व।